मेरा पतिले केरा छोडिदिनु भएको रहेछ, यही केरा भगवान दिन्छु को हो। पाकेको केरा नङ्ग्याउँदै गुदी आफू खाँदै ल यही खाऊ भनेर विदुरकी पत्नीले भगवान कृष्णलाई भित्रबाट बाहिर केराको बोक्रा फालिदिन्। यसो भगवानले हेरेको गुदी आफू खाने, बोक्रा चाहिँ कृष्णलाई फालिदिने। अब भगवानले विचार गर्नुभयो, जब दिनीमा प्रेम छ भने मैले मिठो दियो कि नमिठो दियो कि गुदी दियो कि बोक्रा दियो हेर्न हुँदैन। जब दिनीले मलाई प्रेमपूर्वक आँखा चिम्म गरेर दिएको छ भने खानीले पनि आँखा चिम्म गरेर खानुपर्छ। भगवानले नि आँखा बन्द गर्नुभयो, केराको बोक्रा खान लाग्नुभयो। भगवान कृष्णले त्यही बेलामा विदुरजी आइपुग्नुभयो। भगवान कृष्णलाई मनपर्ने माखन मिश्री लिएर भगवानका परम भक्त विदुरजी जब आउनुभयो, यसो आएर हेर्दा त भगवान जगतका पति सुवर्णमय सिंहासनमा विराजमान हुनेवाला कृष्ण उल्टो चगटीमा केराको बोक्रा खाँदै गरेको देख्नुभयो। आँखाभरि आँसु आए विदुरका। धन्य छ प्रभु, हे कृष्ण, कति प्रेमी, मैले त गुदी दिनु है केरा भनेर दिएर छोडेको, के दिएको त यस्तो? आफ्ना श्रीमतीलाई कराए, ए सुन्यौ के गरेको यस्तो, के गरेर मैले हेर त बाहिर को आएको छ। विदुरकी पत्नीले आँखा खोलेर हेर्दा त साक्षात जगतका पति भगवान श्री नारायण आफ्नो घरमा उल्टो चगटीमा केराको बोक्रा खाँदै गरेको विदुर र विदुरानीले जब देख्नुभयो, गएर भगवान श्री कृष्णको चरणमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। धन्य हो प्रभु। हजुर कृष्ण, यति मिठो खानीलाई यो नमिठो केराको बोक्रा मैले दही माखन मिश्री ल्याएको छु। भगवानले भन्नुभयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छते। जसले प्रेमपूर्वक, श्रद्धापूर्वक, विश्वासपूर्वक मलाई अर्पण गर्छ, जे देनी मिठो हुन्छ मलाई। पत्रम, तुलसीको पत्ता अर्पण गर, म तृप्त हुन्छु। फलम, एउटा फलफुल अर्पण गर, म तृप्त हुन्छु। पत्रम पुष्पम फलम तोयम, एउटा फुलको ठुङ्गो टिपेर चढाइदेऊ, म प्रसन्न हुन्छु। पानी चढाइदेऊ, म प्रसन्न हुन्छु। तर प्रेमले चढाऊ, भक्तिले चढाऊ, श्रद्धाले चढाऊ, आस्थाले चढाऊ, निष्ठाले कर्म गर। कि मन्दिरमा गएर चढाएको छु केही पाउने होइन भन्ने हिसाबले चढाउन हुँदैन। प्रेमपूर्वक। हामीमा त प्रेमै छैन हजुर। भन्यो भने यसो भने भन्नु होला हजुरहरू। न हामीमा प्रेम छ, न हामीमा श्रद्धा छ, न हामीमा विश्वास छ, न हामीमा आस्था छ, न निष्ठा छ। कल्पना गर्नु त, हाम्रो भजन शास्त्रमा के भन्छ भने नि, त्यो युद्ध भएको ठाउँमा पड्किनेवाला बम हुन्छ नि, त्यो बम ड्रममा भएर फुट्छ नि, त्यति बेला त्यो बमले पनि ब्रह्म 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 भन्छ अरे। भन्नुभयो नि, सालघारीका ती पातहरू हल्लिँदा पनि राम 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 भन्छ अरे। बिहानीको शीतको थोपाहरूले पनि कृष्ण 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 भन्छ अरे। हामी भन न है राम भन न भन्यो भने नि भन्दैन, के गर्नु? बोले गोविन्द भगवानको।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छन् राजै, कृष्ण कृष्ण भन्छ।
कृष्ण कृष्ण भन्छ। हरि बोल।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा कृष्ण कृष्ण भन्छन् राजै कृष्ण कृष्ण भन्छन्। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आए मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। ओ हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आए मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। सालघरीको सालको पात, सालघरीको सालको पात, सीता सीता भन्छन् राजै श्याम श्याम भन्छन्।
सालघरीको सालको पात
तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन।
हरि बोल।
हेर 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 सन्त आएछन्, राजै सन्त आएछन्। हो हेर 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 सत्सङ्ग चढी कमाउन सोच्दछन्, राजै कमाउन सोच्दछन्। पैसा पनि खाल्ती भित्र, पैसा पनि खाल्ती भित्र, सीता सीता भन्छन् राजै सीता सीता भन्छन्।
पैसा पानी खल्ती भित्र
तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। ओ हेर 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 धर्मको नाममा युद्ध गर्दछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पानी, रणभूमिको बमले पानी ब्रह्म ब्रह्म भन्छन् राजै ब्रह्म ब्रह्म भन्छन्।
रणभूमिको बमले पनि
तर यो कलिकालमा, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन।
आहा,
तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छन् राजै कृष्ण कृष्ण भन्छन्। तर यो कलिकालमा, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोलेन। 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 तर बिना बोली सच बोल्यो ऐनाले मान्छेले बोलेन।
गोविन्द भगवानको, बोले भक्तवत्सल भगवानको। विदुरजीले भगवानको पुरा भक्ति गर्नुभयो। त्यही कुरा विदुरजीले आज वृन्दावनमा गएर सम्झनुभयो। कति ज्ञानी हुनुहुन्थ्यो। दुर्योधनका घरमा गएर, दरबारमा गएर 56 व्यञ्जन छोडेर मेरा घरमा आएर केराको बोक्रा साग खाएर भगवान तृप्त भएर जानुभएको। आज कहाँ जानुभयो होला? खुब याद आयो भगवानको। उद्धवजीले आज्ञा गर्नुभयो, भगवान कृष्णले छोडेर जानुभयो। 56 कोटी यदुवंशीहरू प्रवास नाम गरेका क्षेत्रमा गएर सारा मदिरा पान गरेर सारा 56 कोटी यदुवंशी पनि मरे। भगवान कृष्ण पनि स्वधाम जानुभयो। उद्धवजीको कुरा सुनेर विदुरजी रुँदै रुँदै भन्नुहुन्छ, हे उद्धव, भगवान श्री कृष्णले जाने बेलामा मलाई सम्झनु भएन? उद्धवजीले भन्नुभयो, धेरै सम्झनु भएको थियो। भगवानले भन्नुहुन्थ्यो, हे उद्धवजी, मेरा परम भक्त विदुर अहिले भारतवर्षमा भएका सारा तीर्थको भ्रमण गर्न गएका छन्। यदि काहीँ कतै जाँदा बाटोमा भेट भयो भने भगवान कृष्णले सम्झनु भएको छ भनिदिनु। खुब सम्झनु भएको छ है कृष्णले, भनिदिनु है भन्नुभएको छ। आज दैव संयोग हजुरलाई भेट भयो, भगवान जगतका पतिले हजुरलाई धेरै सम्झनु भएको छ। आँखाबाट बलिन्द्र अश्रुका धारा खसे। उद्धवजीको कुरा सुनेर विदुरको त्यति माया गर्नुहुन्थ्यो, त्यति दया गर्नुभयो, तर कृष्ण हजुर जाने बेलामा एकचोटि भेट पनि भएन, हजुरको दर्शन पनि भएन, कति अभागी रहेछ। यो केवल उद्धव र विदुरको मात्रै कुरा होइन, हजुर हाम्रो पनि यही हो। जस्तो छ नि त्यो भोग्नुपर्छ हामीले, जस्तो ल्याएको छ कर्ममा त्यो भोग्ने नै हो। भगवानले के के भन्नुभएको छ मलाई भन्नु न त भन्दा उद्धवजीले रुँदै भन्नुभयो, भगवान कृष्णले जाने बेलामा जे जे भन्नुभएको छ त्यो कुरा अहिले म हजुरलाई बताउन सक्दिनँ। मैले जो सुनेको छु यही कुरा हरिद्वारको पावन पवित्र क्षेत्र कनखल नाम गरेको क्षेत्रमा मैत्री नाम गरेका ऋषिले सुन्नु भएको छ। हजुर त्यो हरिद्वारको पावन भूमिमा जानु, मैत्रेयले हजुरलाई बताउनुहुन्छ। विदुरजी उद्धवसँग बिदा भएर हरिद्वार जानुभयो। मैत्रेय नाम गरेका ऋषिको आश्रममा गएर सारा कुरा सुन्नुभयो। मैत्रेयजीले विदुरलाई भन्नुहुन्छ, के भनेको हजुरले? भगवानले स्वधाम जाने बेलामा के के भन्नुभयो यो सारा कुरा हजुरले मलाई बताउन पर्यो। मैत्रेय नाम गरेका ऋषिले विदुरजीलाई भन्नुहुन्छ, यदि नजान्ने भए त हजुरलाई बताउन ठिकै हुन्थ्यो, तर हजुर त सर्वज्ञता हुनुहुन्छ, हजुरले नजानेको केही पनि छैन। यस्तो कुरा के भन्नुभएको हजुरले? यस्तो कुरा के गर्नुभएको? विदुरजीलाई मैत्रेय ऋषि।